युक्त बनाउनका लागि आफ्नो सुन्दर भविष्य बोकेर, सुन्दर सपना बोकेर आफै जस्ता विद्यार्थी भाइ बहिनीहरू सहित हातमा कपी कलम बोकेर, ब्याग बोकेर सरकारलाई गर्न सक्ने कामहरू गर्देऊ सरकार। विदेशमा जाई नसक्नुभयो, अनुहार हेराइ नसक्नुभयो, हामीले स्कुलमा पढ्ने वातावरण पनि राम्रो भएन, परिवारले साह्रै दुःख भयो, सामान्यभन्दा सामान्य कुराहरू पनि पाउन सकेनौँ, जहाँ तहीँ भनसुन मात्र चल्ने, कहीँ आदर नहुने, कुनै देशमा जाँदा पनि नेपाली भनेर गर्व नहुने, यो वातावरणको अन्त्य गरिदेऊ भनेर एउटा मागसहित गएका होनहार विद्यार्थीहरूलाई प्रतिनिधित्व गर्दै गएका राजेश प्रतेल जस्ता विभिन्न होनहार जसले आज आफ्नो अङ्ग गुमाएर बस्नु परेको छ र यो सभापतित्व एउटा पार्टीको फेरि ग्रहण गर्दै गर्नुभएको छ, बाध्य बनाइएको छ। त्यत्रा कुर्बानीपछि, त्यत्रा शहीदहरूले बलिदान गरिसकेपछि, त्यत्रा घाइतेहरू योद्धा बनिसकेपछि पनि फेरि सडकमा आउने बाध्यता बनाइएको छ। उहाँको सम्मानमा आज म पनि उहाँ लगायत शहीदहरूको सपना पुरा गर्नका लागि केही गर्न सकिन्छ कि भनेर म पनि सधैँ लागिरहेको छु। त्यसर्थ आज यो राष्ट्रिय परिवर्तन पार्टीको सभापतित्व गर्दै गर्नुभएका र सम्पूर्ण यहाँ उपस्थित घाइते योद्धाका र शहीद परिवारका आमा बुवाहरू परिवारजनप्रति पनि नमन गर्न चाहन्छु र शहीदहरूप्रति श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली आँसु नै आउँदा आउँदै पनि व्यक्त गर्नुपर्ने भइ नै रहेछ, बाध्यतामा छौँ। र आज जुन कार्यक्रम गर्दै हुनुहुन्छ, हो मलाई त लागिरहेछ पार्टीहरू त धेरै भएको छन्, तर यो पार्टीले साँच्चीकै यो देशको भविष्य, युवाहरूको भविष्य, हाम्रा केटाकेटीहरूको भविष्य, भाइ भतिजा भतिजीहरूको भविष्य र तपाईँ हामी सबैको भविष्य बोकेर एउटा यो पार्टी अगाडि आएको छ र उहाँहरूलाई सम्पूर्ण टिमलाई अध्यक्ष लगायत सबलाई हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु र भोलिको भविष्य सुन्दर बनाउनुहुन्छ भन्ने पनि म यहाँ विश्वास पनि व्यक्त गर्न चाहन्छु। तर मलाई एउटा मेरो चाहिँ भनाइ अर्कै किसिमको रहिरहेको थियो, भन्दै पनि आइरहेको थिएँ, आइरहेको पनि छु। मैले रिटायरमेन्ट हुँदै गर्दाखेरि पनि यो कोभिड-19 एउटा भयो, म रिटायरमेन्ट भएर बसिसकेको थियो पेन्सनमा, मैले देख्न सकिनँ मानिसहरू हताहत भएको, हस्पिटलमा उपचार पनि हुन नसक्ने अवस्था, विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले केही सहयोगहरू गरिरहेछन्, तर यहाँ घरमा मानिसहरू अलपत्र परेका छन्, उहाँका नातेदारहरू, आफन्तहरू, यहाँ उठाइदिने मान्छे पनि छैन, सरकार लाचार बनिरहेछ। र मैले निर्णय गऱ्यौँ, हामीले निर्णय गऱ्यौँ, कमिटी बनाएर फ्री एम्बुलेन्स भनेर चलायौँ हामीले यो उसमा ओम डेन्टल हस्पिटलको उसमा चाहिँ आधार बनाएर। मेरो त्यो भावना मलाई कहिले कहिले घरबाट लाग्दै थियो, आँखैबाट पनि कोभिड सर्छ अरे भन्ने बेलामा पनि रिटायर्ड भएको मान्छे पनि म अध्यक्ष बनाएँ मलाई त्यहाँको उसबाट, र त्यो कामहरू जति सकिन्छ आफ्ना दाजुभाइ दिदीबहिनीहरू जोगाउने काममा लागेँ। मैले यो भावना मात्र भनेको। कहिले कहिले भन्ने गरिन्छ, त्यसपछि तपाईँले अहिले हेर्नुभयो भने भूकम्पको बेलामा पनि निकै ठुलो जोखिम भयो, तर सरकारको उपस्थिति त्यति खाले नहुने। म त इटहरी इनरवामा थियौँ, आइजी साहबसँग त्यतिखेर सचिवालयको हेड गर्थेँ मैले। आयो भूकम्प आयो, तर यति मन उ भयो कि त्यहाँदेखि नै कमान्ड गर्दै आइयो। काठमाडौँमा आउँदाखेरि गृह मन्त्रालयमा मान्छे नै छैन। प्रहरी आइजिपीसँग म त्यतिखेर सँगै सचिवालयमा हेड गरेर आउँथेँ। मैले खालि यहाँ किन भने भनेको यति उदाहरणहरू छन् जुन उदाहरण मलाई चाहिँ हृदयबाट यो देशको सबै नागरिकहरू हाँसी खुसी राख्न सकौँ, सेवा प्रदान गर्न सकौँ। राज्यले दिन सक्ने सुविधाहरू दिन सक्छ, तर यहाँ भ्रष्टहरूले आफ्नै खल्ती मात्र भर्ने काम गरिराखे। कोही जागिरले जागिर मात्र खाने, आफ्नै पालन पोषण गर्ने, नेपो किड्स फेभरेट आफ्नै किड्सहरूलाई मात्र हेर्ने खालको वातावरण पनि बनाए। भनसुन गर्ने बाहेक अरू कसैका कामै चल्दैन, ठुला हुँ भन्ने नेताहरूको बाहेक अरूको काम गर्नलाई यति गाह्रो बनाउँछन् हरेक ठाउँमा। यी उही कुराहरूको सधैँ नै मैले फाइट गर्दै रहेँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो एक त यहाँ बेरोजगारी त्यत्तिकै छँदैछ, त्यो केटाकेटीहरू बाहिर पढ्न जाने विषयमा पनि त्यो सर्टिफिकेट, पुलिसको सर्टिफिकेट लिनलाई त्यहीँ चाहिँ दिनभरि घाममा बस्दा कता जाने पनि थाहा छैन, कहाँ जा भन्छ, कहिले कहिले के भन्छ, त्यसमाथि फेरि पैसा दिनुपर्ने, कहाँ दिनुपर्ने, कहिले दिने हो, बस्ने ठाउँ कहाँ हो, त्यति पनि त्यो अनलाइन चाहिँ मैले गरिदिएको थिएँ। त्यो आइजी हुँदाखेरि गर्न सक्ने सम्म यो सेक्टरका मैले धेरै उहरू गरेँ। मलाई लाग्छ यो धेरै उसमा जायो भने कथा हुन्छ लामो। म नि 6-7 पटक मरेको उसबाट बाँचेको मान्छे हुँ स्याङ्जामा त। अब तपाईँलाई म अब चाहिँ भनिदिँदै जान्छु, मैले भनेको थिइनँ सेवामा हुँदा सकभर गरौँ न त, यिनले काम गर्लान्, नेता भएर आछन्, यतिको त्याग तपस्या गर्ने भनेर भन्छन् भने बनाउन् न त भनेर सधैँ सुझाव गर्ने, सधैँ झकझक्याउने, सधैँ गर्ने गरियो नेता जतिलाई। तर कसैबाट नै नहुने, तर आफूले सक्ने गर्ने काम गरेको त। स्याङ्जामा त म डिएसपी थिएँ, मै मऱ्यो भनेर त्यसपछि फर्केका थिए त्यतिखेरको माओवादीहरू। त सबैलाई थाहा छ त त्यतिखेरको त, धेरैलाई अरूलाई थाहा छैन। धेरैपल्ट आक्रमणमा परे पनि मैले यो देशको लागि कुर्बान गर्न पनि तयार भएर धेरैपल्ट घाइते भएर नै बसेको मान्छे म पनि हुँ। मैले अनि अहिले जेनजी आन्दोलनको 23 र 24 गतेको आन्दोलनलाई छुट्याएर नहेर है सरकार, अहिले आउने सरकारलाई नि भनि नै रहेछ। तत्कालीन सरकार त भागिदियो, तपाईँ हामीलाई छोडेर भागिदियो, उनीहरूको कारणले गर्दा यत्रो आन्दोलन भयो र पुरा गर्न सक्ने मागहरू राखेर गएका जेनजी भाइ बहिनीहरूलाई त्यस्तो नरसंहारको रूपमा त्यो देख्न नसक्ने, सुन्न नसक्ने खालको त्यो कायरतापूर्ण आक्रमण गरेर कति चाहिँ शहादत प्राप्त गर्नुभयो, कतिले मृत्युवरण गर्नु पर्यो। 23 गतिको घटनाको विषयमा कसैलाई केही छैन, त्यो आँसु अहिलेसम्म आइरहेछन्, ती रगतहरू अहिलेसम्म बगिरहेछन्। अहिले यहाँ हेर्दा हेर्दा भिडियो हेर्दा हेर्दा बस्न नसक्ने भयो, छोडेर हिँडौँ। यतिका वर्ष प्रहरीमा बसेको आइजी समेत भएर दुनियाँलाई सुरक्षित बनाएर हिँडेको म दावाका साथ भन्छु। तर यो भिडियो हेर्दाखेरि मलाई यस्तो हुन्छ, यो लगेर देखाइदिनु पर्यो नि अहिलेको सरकारले देखाउनु न, युनाइटेडका हाम्रा सम्पूर्ण तपाईँहरू जेनजीको प्रतिनिधित्व हुन त कसका मन पौलिन्छ खोइ देख्दिनँ। अघि यहाँ एउटा जीवन भाइले बोलेर जाँदै थिए, अब युथहरू अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूको साथ दिएको त्यसै होइन, मलाई केही प्राप्त गर्नका लागि पनि होइन। कतिले भन्छन् मेरा युथहरू बोक्दै हिँड्ने, जेनजी बोक्दै, मलाई त्यो पनि छैन। मैले अन्तिम दिनसम्म सबैले मिल्नुपर्छ, सबै जानुपर्छ भन्ने यस्ता कार्यक्रमहरू, यो घोषणा कार्यक्रमको जानकारी त होइन, तर रिपोर्टर्स क्लबमा हुँदा, संवादमा हुँदा, सबै ठाउँमा हुँदा भाइ बहिनीहरूलाई सकभर मिलाएर लैजाउँ। तपाईँहरू मिल्नु भएन भने फेरि यिनै भ्रष्टहरूले आएर राज शासन गर्छन्, यिनीहरूले फेरि टाउको उठाएर तपाईँहरूमाथि नै दमन सुरु गरिसकेका छन्। तपाईँहरूको साथमा म छु, यिनीहरूले किन्चित चलाउन सक्दैनन् भनेर मैले भनिरहेको छु, अझै पनि सक्दैनन्। तर मलाई दुःख कहाँ लाग्छ भने यो माग त यतिका बलिदान गर्दै गर्दाखेरि पूर्ति गर्न पर्ने मागहरू होइनन्। के हेरेर बसिराख्नु भएको थियो अहिलेको सरकारका प्रमुखहरूदेखि? मलाई चित्त त्यहाँ दुखिरहेछ। कस्तो आन्दोलन गरिदिनु पर्ने, कतिजना हाम्रा भाइ बहिनी छोराछोरीहरूले बलिदान दिनुपर्ने, शहादत प्राप्त गर्नुपर्ने, मरिदिनु पर्ने, मृत्युवरण गर्नुपर्ने, अपाङ्ग भएर बसिदिनु पर्ने, हस्पिटलमा बस्नुपर्ने, घरमा रेस्ट गर्नुपर्ने मान्छे फेरि पनि सडकमा ल्याउनु पर्ने, तपाईँहरूले चाहिँ के हेरेर बसिरहनु भएको छ? यो त पुरा गर्न सक्नुपर्ने मागहरू थिए नि त। मैले यो कुराहरू चाहिँ राख्दै आएको छु। प्रतिनिधि सभा भङ्ग हुन्छ त भएका प्रदेश सभाहरूको लागि अहिले खारेज गरेर गयो भएको नि, भ्रष्ट भएका सबैहरू कसले लुटिरहेछ, कसको कारणले यस्तो किसिमको आन्दोलन भयो? तपाईँहरूको भ्रष्ट प्रवृत्तिले गर्दा होइन। अघिल्लो दिन प्रधानमन्त्री हुँदासम्म सबै ठिक छ, भोलिपल्ट भएपछि बदमास भयो भन्छ। यो अघि गीत पनि गाएर जानुभयो उहाँले, के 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 चिन्ह भन्दै। म त अचम्म लाग्छ यिनीहरूको ताल देख्दा, कुनै लाज शरमै छैन यिनलाई। फेरि प्रहार गर्छन् यही तपाईँ हामी यही बालबच्चालाई, जसले यत्रो चाहिँ सुनौलो भविष्य एउटा देखेर, पवित्र उद्देश्य देखेर सपना बोकेर हिँडेको भाइ बहिनीहरूमाथि यत्रो प्रहार गर्ने, साङ्गीतिक प्रहार।
फेरि मागेको के छ, बोली बोलीमा जनजनमा कुरा गर्यो भने हो खतम भयो, खतम भयो, सरकार काम गरेन, यिनीहरूले गरेन, तिसौँ तिनौँ दसौँ चारौँ दशकसम्म काम गरेनन् भनेर भन्न चाहिँ भन्ने फेरि। अनि राम्रा जायज मागहरू पुरा गर्नका लागि फेरि आन्दोलित हुनुपर्ने, अनि निर्वाचन मात्र प्रमुख प्राइमरी एजेन्डा बनाएर हिँड्ने। प्राइमरी एजेन्डा यो निर्वाचनको त पहिला पहिला नि त गराएका थिए नि भ्रष्ट शासकहरूले। कस्तो खालको निर्वाचन गराएका थिए? सोझा साझा जनतालाई अघिल्लो दिन गएर किन्ने, मान्छे किन्ने कामहरू गर्ने त यिनै हुन् नि, फेरि यिनै भ्रष्ट हुन्। मलाई यहाँनिर चाहिँ दुःख लागेको विषय हो। चुनाव चुनाव भन्यो बिचरा, यो अहिले उसलाई उपचार चाहिएको छ राजेश भाइले। अब जनताको लागि हिँडिदिनु परेको छ। अब कति पीडा कति सहेर जाने, कति पीडा दिन चाहन्छ हो। अब चुनाव त घोषणा गर्यो, अब यसको अरू कुरो छैन होला, फर्किने बाटो त नहोला। तर यो बाटो नहुँदा एउटा मेरो अनुरोध चाहिँ यहाँहरूलाई के छ भने, हामी त तपाईँहरूको पछाडि छौँ। हामी अन्तिम दिन यहाँहरू भेट भएको थियो निर्वाचन आयोगमा, सबैजना मिलेर एउटा पार्टीकै रूपमा दर्ता गरेर गए पनि हुन्छ। अहिले नै सबैलाई प्रधानमन्त्री चाहिएको पनि होइन। यो त प्रधानमन्त्री एउटा राम्रो भइदियो भने यो देश बन्छ भन्न त अहिलेको प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, 5 दिनमा कतिजना 5जना भयो के के हुन्छ भने मैले पनि सुनिरहेको थिएँ। तर मलाई त यस्तो छ कि ढुक्कै भनिदिन्छु, म जस्तो भयो भने चाहिँ 5 दिन होइन 3 दिनमै यिनका कायापलट गरिदिन्थेँ। तर कहाँ गयो खोइ, अब माग्दै पनि गइनँ म, चिन्दा नि चिन्नु भएन। म त पहिला यो सहकारी पीडितको, लघुवित्त पीडितको, मिटर ब्याज पीडितका पीडितहरूको पक्षमा यो सातै प्रदेशमा हरेक ठाउँमा जान्थेँ पीडितहरूको पक्षमा। सरकारलाई सम्झौता पनि गराएँ, घुँडा पनि टेक्यो। अब यिनीहरू त के भने जहिले पनि जालझेल, आन्दोलन भयो भने बोलाउने र सम्झौता गर्ने, गर्छौँ गर्छौँ भन्ने, त्यसपछि छैन, आफ्नै आनन्दले बस्ने मस्तसँग। अनि अर्को चुनाव हुन्छ, पैसा कमाउन लाग्यो, फेरि अर्कोपल्ट पैसाको खोलो बगायो अनि चुनाव जिते आयो फेरि। अब यस्तो चुनावले त काम हुँदैन है सम्माननीय प्रधानमन्त्री हो। फेरि यिनै टाउको उठाएर यिनैसँग पैसा छ, यिनैसँग छ, फेरि हाम्रो भाइ बहिनीसँग के छ, हामीसँग के छ यहाँ? अनि कसरी चुनाव चाहिँ कस्तो चुनाव गराउने हो त? हामीले चाहेको चुनाव अब गराउने हो भने भ्रष्टहरूलाई तल आउनु पर्यो, यिनका पैसा राष्ट्रियकरण गर्नु पर्यो, यिनलाई कालकोठरीमा राख्नु पर्यो, अहिलेसम्म लुटेर आएकाहरूलाई आइडेन्टिफाई गरेर कारवाही हुनु पर्यो, चुनावमा भाग लिन नपाउनेहरूलाई भ्रष्टहरूलाई कारवाही हुनु पर्यो। कुरो त यहाँनिर छ नि, किन जिस्क्याउने मात्र गर्ने? त्यतिका 70 लाखभन्दा बढी पीडितहरूको चाहिँ नि हरेक पटक कसलाई रहेछ भन्दाखेरि सहकारीको नाममा उनीहरूकै रहेछ सबैजना मिलोभगत। उनीहरूको पार्टीमा आबद्ध भएका उनीहरूलाई चन्दा दिनेहरूलाई सबैलाई सुख छ, आनन्द छ, उन्मुक्ति पाउँछन्, विदेश विदेश भाग्न नि पाउँछन्, मजासँग उनीहरूका लाइफ स्टाइल एकदम ल्याभिस छ। अनि दुःख पाउँदै यही भाइ बहिनी तपाईँ हामी कोही नभएकाहरूका लागि मात्र काल कोठरी होइन, तिमीहरू जस्तालाई चाहिँ सबैलाई उन्मुक्ति अब हुँदैन। त यो हुँदैन भनेर आज हामी भन्दा भन्दै पनि तपाईँ हामी राजेश भाइहरू जस्तो सम्पूर्ण भाइहरू एउटा चाहिँ हुन जरुरी छ। यो आह्वान पनि हामीले गरिरहेछौँ। बेला गइसकेको बेला पनि होइन, जसरी सुरुवात भइरहेछ युनाइटेड भनेर राम सहितै तपाईँहरू अगाडि बसिरहनु भएको छ। अब एकजुट हौँ। मेरो एकदम हार्दिक अनुरोध, तपाईँहरू सबै एक ठाउँमा आएर यिनीहरूलाई मुटु काँप्ने गरी अगाडि बढ्न जरुरी छ। मुटु त त्यतिखेरै हल्लिएको थियो, तर यो सरकारले बुझ्दैन, आफ्नै खुट्टा कमाइदियो। हामीले त निरन्तर बारम्बार भनिरहेका थियौँ। अघि यहाँ भन्दै हुनुहुन्थ्यो कसले भाइले, जीवन भाइले कसले हो, यहाँ अगाडि मैले सुन्दै थिएँ। अघिल्लो दिन त्यतिका मानिसहरू नरसंहार भयो, त्यसको चिन्ता भन्नु छैन। त्यसलाई पोलिटिकल्ली हेर्ने हो भने उनीहरूको आयोग बनाएर छानबिन गर्ने रे। अनि 24 गते कुनै भत्केका विषयहरूमा चाहिँ भयङ्कर अपराध भयो भनेर यी जेनजी भाइ बहिनीहरूलाई आतङ्कित बनाउँदै हिँड्ने, यो कहाँसम्मको यो न्याय हुन्छ? म यिनीहरूको पक्षमा त्यसकारण उभिएको हुँ। आउनुहोस्, 30 वर्षसम्म नेपाल प्रहरीमा सधैँ नै अगाडि फ्रन्ट लाइनमा बसेर आएको मान्छे हुँ। म प्रहरीलाई पनि माया गर्छु, यसको यो अर्थ होइन फेरि तर प्रहरीलाई माया गर्छु भन्दैमा तपाईँहरू जस्ता शासकले आफूलाई चाहिन्जेल मस्ती गर्दै चाहिँ ती प्रहरी र ती आर्मी, तिनै सशस्त्र जो जो हुन् तिनै सुरक्षा निकायलाई भजाउने, अनि भोलि आफूलाई जिम्मेवारी लिनु पर्यो भने चाहिँ भाग्ने, अनि के भयो के भयो भनेर देशै छोडेर हिँडिदिएको अवस्थामा फेरि लिएर आएर जेनजी भाइ बहिनीहरूलाई मात्र आतङ्कित गराउने। आउनुहोस् बहस गर्न, तपाईँहरू कतिजना हुनुहुन्छ आउनुहोस् विद्वान भनेका तपाईँका पहिलाका पार्टीका नेताहरू, म रेडी छु। मैले आज यो मात्र भने होइन, सधैँ भनेको छु। हामीले के खोजेका छौँ? यतिका जनसमुदाय हामी कहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू के खोजेका छौँ हामीले? राम्रो सर्भिस डेलिभरी होस्, कहीँ जाँदा घुस खुवाउनु नपरोस्, सबैको सम्मान होस्, विदेश जाँदा नि एउटा पासपोर्ट गनितो मनितो खालको होस् न, नेपाली आछ राम्रो छ भन्ने होस्, कोही बेच्ने आम नक्कली नागरिकता बनाएर बेच्नेहरूको सरकार बनिदिएका छन्, त्यही देशको नागरिक बन्न बाध्य हुनु परेको छ हामीलाई। कहिले भ्रष्टहरूको सूचीमा सबैभन्दा माथि बनाइदिएका छन् र भन्छन् हामी भ्रष्ट देशको नागरिक हामी हुन परेको छ। यिनीहरू त सभ्रान्तमा बसेर बसिरहेछन्, फेरि टाउको उठाउँदैछन् र भन्छन् त्यो दिन त आतङ्की खालको कुरा भयो अरे, तोडफोड भएर कारवाही हुनुपर्छ भन्दै यिनै यिनै कुरो लिइरहेछन्। फेरि सरकार पनि कता कता खुट्टा कमाउने त्यतै त्यतै लागिरहन्छ। धन्य छ। हो, मलाई थाहा छ सम्पत्ति तोडफोड हुनुहुन्न, म जीवनभर त्यसैका लागि बसेको मान्छे। तर त्यसको अर्थ मानिसका टाउका टाउकामा गोली सबै ठाउँमा हान्नुपर्ने छुट छैन, छुट थिएन, त्यसका उपायहरू थिए। मै हुँ 3 लाख 4 लाख भन्दा जुलुस 62 63 को आन्दोलन आउँदा भोटा आइटीबाट यताबाट टर्न गराएर मैले पुरानो बस मार्गबाट लिएर आएँ। रात दरबार मात्र छिरे भए हजारौँ मान्छेहरू हुन्थ्यो होला सदस्य, तर त्यति दम त चाहियो नि त त्यहाँ बसेर काम गर्नेहरूको नि। त्यस्ता धेरै उदाहरण छन्। म तपाईँहरूको अगाडि यसै आइरहेको छैन, मलाई कुनै पद प्राप्तिका लागि होइन। मैले त एउटा इन्सपेक्टरबाट आइजिपीसम्म भएँ, 5 वर्ष युनाइटेड नेसनको सेवा गरेर आफूलाई त्यहाँ अब्बल प्रमाणित गर्ने पनि गरेँ, आफूले जग्ने नेपालको शिर उठाउने कामहरू गरेँ। मेरै नामैले मात्र त के चिन्छन् होला र त नेपाली एउटा थियो भन्ने। आफू चाहिँ सधैँ काम गर्यो। यहाँ चाइनाको राष्ट्रपति आयो 23 वर्षपछि, can you imagine, यो देशमा एउटा छिमेकी राष्ट्रको राष्ट्र प्रमुख 23 वर्षसम्म भिजिट गर्दैन। हाम्रा राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू भेट पाऊँ भन्दा पनि भेट पाउँदैनन्। यो कसले बनायो? यिनीहरूले नै बनाएका हुन्, किनभने गन्न नसक्ने यिनीहरू कसले गन्ने यिनीहरूलाई? चाइनाको राष्ट्रपति 23 वर्षपछि आएको, म आइजिपी हुँदै गर्दा सुरक्षा छ कि छैन भन्यो, सुरक्षित छ भनेपछि आइपुग्यो हुन्। यो कुरा बुझ्नुहोस्। 3 पटक त मोदीजी आए, इन्भेस्टमेन्ट समिट भयो। मैले अहिले भनेको छु, हामी नै तपाईँ हामी जस्तो यही पुस्ता जेनजी पुस्ताहरू जस्तो ब्रेन भएका ब्रिलियन्टहरू आयो, आउनु पर्ने जरुरी छ। हो, तपाईँलाई केही अभिभावकत्व चाहिन्छ। यसको अर्थ अघि भाइले भन्यो 24 वर्षमा प्राइम मिनिस्टर भएका पनि छन्, 29 वर्षमा भएका छन्, टोनी ब्लेयर पनि 34मै भएका थिए ब्रिटेनमा। अहिले मात्र म बिबिसीको सुन्दै आउँदाखेरि पनि यङ्गेस्ट उनीहरूले पनि प्राइम मिनिस्टर चलाएका राम्रा राम्रा उदाहरण छन्। तर उनीहरू त के भन्छन् भने युथहरू भन्यो भने हेप्न खोज्ने, न अहिलेको जमानासँग परिचित छन् उनीहरू, न अहिलेको IT टेक्नोलोजीसँग परिचित छन् उनीहरू, न डिजिटल रूपमा गएर आफूलाई ट्रान्सपरेन्ट रूपमा केही गर्न सक्छन्, किनभने त्यहाँ त भ्रष्ट भ्रष्ट नै भइरहेछ त। अनि डिजिटल ल्याएर कसरी देखाउन सक्छन् ट्रान्सपरेन्ट रूपमा? न उनीहरूलाई यो कुरामा पस्न खोज्छन्, इन्ट्रोड्युस गर्न खोज्छन्। तसर्थ अब मेरो धेरै लामो नबनिकन यी विषय त धेरै रहे, के भएन यो देशमा। हेर्नुहोस् है, म तपाईँलाई अब म्यान पावरको नाममा म अहिले भन्नु पनि बाध्य भएर मात्र, तैँले भनेको गरेको काम भनिस् भन्दा नभनिदिएर के गर्ने, यिनीहरू त भगाउन, यिनीहरूले पो भगाउने छाँट आएर अहिले भन्नुपर्ने भयो क्या। मैले म्यान पावरको नाममा मान्छे बेचबिखन गर्ने हालेको यो नेता जतिका धेरैका रहेछ, भागाभाग भयो। यो कन्सल्ट्यान्सी भन्ने कति हजारभन्दा बढी चलाएर रहेछन्, 600 झोले भागाभाग भयो। त्यो भाइ बहिनीहरूलाई बाहिरतिर पठाइदिए, कुन टापुमा गयो अलपत्र बनाइदिए, पढ्न भने छैन। यिनीहरूको ऊ हेर्नुहोस् है, त्यो कन्ज्युमर्सहरूलाई पेट्रोल पम्पका आफ्नै सरकारी कर्मचारीहरू नै मिलेर, त्यहाँका डिजीहरू मिलेर 10 लिटर पेट्रोल भनेको 7 लिटर पेट्रोल दिँदो रहेछ, डिभाइसेस लगाएर सबै ठग्ने। ठग कहाँ जाने भन्दा त सरकारमै बसेकाहरू, त्यहीँका कर्मचारी, त्यहीँका नेताहरू ठग।
कसलाई ठग्ने भन्दा जनतालाई, देशलाई। यो त मैले उदाहरण मात्र भनिदिएको। अर्को फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्यो, 2014 मा ग्रे लिस्टबाट अपलिफ्ट गरेर घटाएको थियो। त्यो हुन्डीवालाहरूलाई अरबौं अरब गर्नेहरूलाई कारवाही गरेको कारणले पछिल्लो पटक तपाईँको यो सहकारी पीडित र यो मिटर ब्याजी, त्यसपछि लघु विद्युत पीडितदेखि कुनै पनि यो काम आर्थिक अपराधीहरूलाई काम गर्न सक्दैन, किनभने उनीहरूसँग मिलीभगत छ। अनि देशलाई के हुन्छ कि कालो लिस्टमा कि ग्रे लिस्टमा, फेरि थपिदिए यहाँ। त्यसकारण यो सबैको कारण जेनजी भाइ बहिनीहरू जसरी उत्रिनुभयो त्यसको लागि नमन छ। त्यसको लागि हामी तपाईँहरूको आन्दोलनमा हामी जहाँ तहीँ साथ दिन्छौँ यो देशको परिवर्तनको लागि। आम नेपाली दाजुभाइ दिदीबहिनीको भावनालाई प्रतिनिधित्व गरेर जेनजी भाइ बहिनीहरूले प्रतिनिधित्व गरेको हो, त्यो अग्रणी भूमिका निर्वाह गरेको हो। तपाईँहरूको नमन छ। हामीलाई दुःख लाग्छ तपाईँहरूका यो पीडित अवस्थामा देख्दा, घाइते देख्दा, त्यो शहीद परिवारहरूको आँसु देख्दा हामीलाई त साह्रै भावुक हुन्छ, यिनीहरूलाई त खोइ त्यो पनि रहेनछ। त्यसै कारण हो र तपाईँहरूको हाम्रो अगाडि हामी सँगै छौँ अहिले। अब एउटा प्रण गर्नु जरुरी छ। जसरी राष्ट्रिय परिवर्तन पार्टीले अहिले तपाईँहरूको भावनालाई एकत्रित गरेर मुखरित गर्दै एउटा पार्टीको निर्माण गर्नुभयो, त्यही दिन निर्वाचन आयोगमा म पनि अब के गर्ने त भनेर अन्तिम दिन हो त्यो थियो। हेरे सबैजना मिलाउन प्रयत्न गरियो, नभएपछि ल अब जाउँ यी भाइ बहिनीहरूको र देशैको आम भावनालाई प्रतिनिधित्व गर्ने र अब म पनि उत्रिन्छु, मलाई पनि प्रेसर भयो, तपाईँ पनि अब सभापति भनेर एउटा पार्टी त दट्टै गर्नु पर्यो भने अब पसलै पसल खोल्ने हो कि के हो भन्ने पनि कुरा त आयो। अब पसल पसल त यिनका पसल थियो नि, लुट्ने खालका पसल। हाम्रो पसल त डिपार्टमेन्ट स्टोर बनाउनु पर्ने छ, अब मल बनाउनु पर्ने छ जहाँ सम्पूर्ण कुराहरू यहाँ पाइन्छन् भनेर। अब यस अभियानमा तपाईँ हामी लाग्नु पर्ने छ। अब केही समय हामीले तपाईँहरू सहित नेतृत्वमा बसेका सबै जो हुन्छ जेनजी भाइ बहिनीहरू खुल्ला हृदयका साथ अहिले नै हामीले यहाँ प्रधानमन्त्री मन्त्री यहाँ डिक्लेयर गर्दै हिँड्नुपर्ने अवस्था छैन। राम्रो प्रधानमन्त्री मन्त्रीको त्यो एउटा चाहिँ टिम बनिदियो र सरकार चलाउन पायो भने 3 वर्षमा कायापलट हुन्छ, भाइ बहिनीहरूको सम्पूर्ण रोजगारी यही हुन्छ, शिक्षाको कुरा यही हुन्छ, आमा बुवा दिदीबहिनीहरूले केही स्वास्थ्य उपचारका लागि रोइ कराई गर्नुपर्ने अवस्था आउँदैन। गर्नुहुन्छ के? यी भाइ बहिनीको उपचार गर्नलाई पैसा उठाएर हिँड्नु परेको छ हामी। उनीहरूका उपचार गर्दा चाहिँ करोडौँ करोडौँ उपचार गरेर आफआफ्ना विदेशमा उपचार गरे। हेर्नुहोस् त अहिलेसम्म पनि त्यही छ। विडम्बनाको नि सीमा हुन्छ। तसर्थ मेरो आज अनुरोध सम्पूर्ण आदरणीय महानुभावहरू, प्यारा भाइ बहिनीहरूमा एकपटक खुला हृदयले तपाईँ हामी सबै फेरि एकदम मिलेर कसरी अगाडि बढ्न सकिन्छ बढौँ र बढिसकेपछि यो जो हिजोदेखिका नालायक नाजायज काम गर्नेहरू, चाहे त्यो सरकारी कर्मचारीदेखि धेरै ठाउँमा छ यसको ऊ हरेक कुरामा फेरि राजनीतिकरण गरिएका विषयहरू त कति छन् कति, यो त अब 4 घन्टा लाग्छ यहाँ कुरा गरेर, धेरै समय नलिउँ। यिनलाई तह लगाउन तपाईँ हामी मिल्नुको अर्को विकल्प छैन। तसर्थ सरकारले पनि यो कुरालाई फेसिलिटेसन गरिदियोस्। कस्तो खालको चुनाव भयरहित भए त अब यिनीहरू नै भाग्नुपर्ने हो, हामी त किन भय मान्नु छ र? फेरि यिनले सोध्लान् भयरहित के भनेर, धाँधली रहित गऱ्यो भने त यिनीहरू कहाँ जान्छन्, यिनीहरूको त्यो पनि भएन। हामी त वान पनि गर्छौँ गर्न त, तर वातावरण चाहिँ के हुनु पर्यो भने अब यिनैले भ्रष्टहरूले टाउको उठाउने खालको वातावरण चाहिँ तपाईँहरूबाट हुनुहुन्न, अनि चुनाव सम्पन्न गर्न सकिन्छ। फेरि त्यो दिन भयावह स्थिति आउन नपरोस्, किनभने पैसाको चलखेल भएर चुनाव गर्नलाई यहाँ जेनजी भाइ बहिनीहरू उपस्थित भएको होइन, कोही पैसा भएर यहाँ पार्टी गठन गरेर आएको पनि होइन। म आफै पनि के गर्ने के गर्ने छैन भनेपछि सुरु गरौँ, गर्दै गरौँ, दुईजना मिलाउँदै जाउँ भनेर चाहिँ जेनजी भाइ बहिनीहरू कति आछन् त्यहाँ, 25-30 जना कति छन्, कति जेनजी भयो नि सबैको पार्टी त हो भन्न मैले पनि चाहेँ, तर राष्ट्रिय परिवर्तन पार्टीको रूपमा जुन जेनजीको भाइले प्रतिनिधित्व गरेर तपाईँले एउटा राम्रो सुनौलो एउटा चाहिँ एउटा बसाउनु भएको छ, म एप्रिसिएट गर्छु, नमन गर्छु, तपाईँहरूको साथमा छु म, हामी हुनुपर्छ। तर यसलाई कन्सोलिडेटेड भर्जनमा लग्यो। अघि भाइले भन्दै थियो नि एउटा जीवन भाइले, हामी सबैको हो भनेर, त्यसकारण हामी सबैलाई नै समेट्ने खालको बनाएर एउटा लैजाउँ। तपाईँहरूको साथमा हामी छौँ, अरू बिना नि सहकार्य गरौँ र हाम्रो कन्सल्टेसन र डायलग पनि गरौँ र कसरी यो पुरानो जुन सत्तालाई यसलाई विस्थापित गर्ने, सधैँका लागि विस्थापित गर्ने नेतृत्वको पनि पहिचान गरौँ। यहाँ एक थरी ढोगी छन् है भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, ढोगी बसिन्जेल चाहिँ खाने, अनेक साँठगाँठ पनि गर्ने, अनि चाहियो भने म पनि ठिक हुँ भन्दै हिँड्ने पनि छन्। यिनलाई पनि चिन्नुपर्छ। पहिला त यस्तालाई लखेट्नुपर्छ पहिला। यो कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरूले। साखुल्ले बनाएर आउने पनि छन् फेरि एक थरी, किनभने प्रोटेक्सन चाहिएको छ नि त, मार्ला जेन्जी भाइ बहिनीले फेरि कहाँ लगेर मोसो दल्ला भनेर। अनि यो भाइ त मेरै हो भन्यो, मेरै साखुलले कताको भन्यो, मेरो कता फुपूको कताको छोरो भन्यो। यस्ता चल्दैन अब, यो चल्नुहुन्न। तपाईँ हामी एउटा पवित्र उद्देश्यका साथ अगाडि बढ्नका लागि सम्पूर्णलाई आह्वान पनि गर्छु र यो नेतृत्व जुन बलिदान गर्नुभएको छ त्यसका लागि राजेश भाइ लगायत सम्पूर्ण यहाँ घाइते परिवारका उहरूलाई नमन गर्छु। तपाईँहरूलाई सधैँ जिन्दगीभर एउटा इतिहास निर्माण गर्नका लागि हामी सधैँ साथमा रहनेछौँ, गरेर देखाउनु छ। तपाईँहरूले नै गर्न सक्नुहुन्छ भने हाम्रो पनि विश्वास छ। यो विश्वासलाई नै कारणले गर्दा तपाईँहरूमा आएर शुभेच्छा शुभकामना पनि व्यक्त गर्दैछौँ र सँगै मिलेर अगाडि बढौँ र भोलिको यो नेपाललाई एउटा यो ग्लोबल कन्टेक्स्टमा चाहिँ आहा नेपाल गजब छ भनेर यहाँ टुरिस्टै टुरिस्ट चाहिँ भर्ने खालको नेपाल बनाउन फरेन संस्कृतिदेखि दुनियाँ खालको बन्न सकिन्छ। अब के कुरा गर्न जाने, अहिले सडकमा बनाए खाल्टो कि खाल्टोमा बनाए सडक भन्छ, के खालको सडक बनाएको? जहिले नि बाटो खनिरहेको देख्छु भने पनि फेरि कहिले टेलिफोनले खन्यो भन्छ, कहिले खानेपानीले भन्छ, कहिले के भन्छ, ए कुलमानजी यसरी गर्नुहोस् न भनेर खुब भने मैले पनि। कता पार्टी खोल्नु भएको छ फेरि भन्ने उहाँहरूले नि थाहा छैन मलाई कता हो सरकारमा हुनुहुन्छ कि पार्टी खोल्दै हुनुहुन्छ। तपाईँहरू त कतिवटा डिजीहरू हुन्छ, मिलेर ल्याउनु, 5वटा डिजी मिल्न सक्नुहुन्न यार भन्थेँ म त पहिला गृह मन्त्रालयको आफ्नो त समय भनिदिन्छु। अब म मिलेर काम गर्ने वातावरण पनि हुनु पर्यो नि, खालि मै मात्र भनेर हिँड्ने विषय त भएन नि त। सबैलाई मिलाउनु पर्यो, जानु पनि पर्यो, कुरा सुन्नु पर्यो, आउनु पर्यो, किन भाग्ने? कुरा त गर्नुहोस्, कन्सल्टेसन गर्नुहोस्, डिस्कसन गर्नुहोस्, ल्याउनुहोस्। राम्रो काम गर्नको लागि कसले रोक्छ र अगाडि बढौँ न। यति कुरा चाहिँ म आज आह्वान गर्दै यहाँहरूलाई निवेदन गर्दै सबैको राम्रो होस्, यो पार्टीको पनि भविष्य राम्रो हुँदै पार्टीको होइन, यो जनताको देशको भविष्य राम्रो गर्नका लागि पनि यो पार्टीको पनि भविष्य राम्रो हुन जरुरी छ। यति कुराहरू यहाँहरू शुभेच्छा व्यक्त गर्दै आमन्त्रण गर्नुभयो, शुभेच्छा लाग्ने दुई शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण आयोजकप्रति र पार्टी परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।